नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। उहाँ पूर्व महाधिवक्ता हुनुहुन्छ। कानुनको प्राध्यापनमा उहाँले झन्डै 4 दशक बिताइसक्नु भएको छ। लेखन, अध्येता, त्यस्तै गरेर अध्यापन सबै क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी नेपालमा जेन्जी युवा पुस्ता मार्फत भएको विद्रोह, त्यसले ओली सरकारको पतन गरायो र अहिले सुशीला सरकारको गठन गरेको अवस्था छ र यस क्रममा कैयन प्रश्नहरू समाजका बीचमा, देशका जनताको बीचमा अनुत्तरित छन् अथवा रहस्यमय पहेलीको रूपमा रहिरहेको अवस्था छ। अब यो सरकार बनिसकेपछि सुशीला कार्की सरकारले आफ्नो जनताको र आफ्नो म्यान्डेट अनुसार के गर्नुपर्ने थियो त्यो अनुसार त्यो दिशातर्फ उन्मुख भएको अवस्था छ या छैन, सरकारले सुशासनको तर्फ चाल्नुपर्ने पाइला, त्यस्तै गरी जनताका अपेक्षा अनुसारका गर्नुपर्ने, तत्काल सम्बोधन गर्नुपर्ने कतिपय सन्दर्भहरूमा त्यो दिशातर्फ उन्मुख छ कि छैन भन्ने प्रश्न आज हामी गर्नेछौँ। त्यस्तै गरी देश अहिले दलको मनोदशा र सरकारकै पनि क्रियाकलापका कारण कतै मुठभेड र फेरि पनि द्वन्द्वतर्फ त जाँदैन भन्ने संशय र अनुत्तरित प्रश्नको रूपमा अगाडि आइरहेको अवस्था छ। के हुन्छ? अनि जेन्जी पुस्ताको आन्दोलन त्यो अर्ग्यानिक थियो अथवा मिलावट रहित, अथवा त्यो आफ्नै डिजाइनमा थियो, अथवा यो ग्रान्ड डिजाइनमा थियो, अरू कसैको डिजाइनमा थियो, र यसले कहाँ लान खोजेको थियो, को हो त्यसको नेता, के गर्न खोजेको थियो, र अब चाहिँ साँच्चीकै कता लैजान्छ यसले मुलुकलाई भन्ने जनचासो र जनताका बीचमा रहेको प्रश्नहरू छन्। यी प्रश्नहरूको उत्तर आज हामी खोज्ने कोसिस गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब यो पृष्ठभूमिमा मैले भने जस्तै युवाहरूको आक्रोश, सामाजिक सञ्जालको बन्द भएको पृष्ठभूमि, त्यसलाई खोल्नुपर्छ भन्ने माग थियो, सुशासनको प्रत्याभूति, डेलिभरीको प्रश्नहरू त छँदै थिए आक्रोशका कारणहरू। तर त्यही बीचमा जसरी चाहिँ यो जेन्जी भन्ने शब्दको कोइन गरियो अथवा त्यो नामाकरण गरियो र तिनीहरूलाई परिचालन गर्ने योजनाबद्ध चाहिँ प्रयास भयो र त्यो आन्दोलनको रूप लियो, त्यसले चाहिँ यो साँच्चीकै हामी स्वतःस्फूर्त रूपमा त्यो गरेको भन्ने डाक्टर साहबको अध्ययन र कतिपय डटहरू कनेक्ट गर्दाखेरि त्यो तपाईँले त्यो महसुस गर्नु भएको छ अथवा होइन हामी त उपयोग भयौँ तर उपयोग गर्ने काहीँ केही थियो भन्ने तपाईँलाई लाग्छ? त्यहाँबाट सुरु गरौँ।
अब हामीले त दिनै पछि भेट्ने र छलफल गर्ने समूह त यही हो। दिनमा 1000 विद्यार्थीहरूसँग सम्पर्क हुन्छ। काहीँ न काहीँ 2-3 महिना अगाडिबाट एक किसिमको कतै केही आँधीबेरी आउने हो कि भन्ने, त्यस्तो आँधीबेरी भन्दा पनि केही असामान्य कुरा भइरहेछ समाजमा भन्ने खालको कुरो विद्यार्थीहरूको मुडबाट, तिनीहरूको छलफलबाट, उनीहरूले सुनेका कुराहरूबाट केही केही आउँथे। त्यही क्रममा राजावादी आन्दोलन चाहिँ भयो र त्यो राजावादी आन्दोलन कोटेश्वरको घटना पछाडि एक खालको स्तब्धता थियो, तर विद्यार्थीहरूमा चाहिँ अलिकति अलि उनीहरूको व्यवहारहरूमा अलि बढी गोप्य हुन खोज्ने, साना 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 समूहहरू कतै कुनामा बस्ने, त्यसपछि त्यो ग्रुप कहिले फट्ट निक्लिएर हिँड्ने, यो खालका गतिविधि थिए र मैले केही साथी देखिन्थ्यो।
यो शङ्कास्पद गतिविधि देखिएको थियो
तर त्यो ठुलो कुनै कुरालाई भन्दाखेरि पनि यो हामीलाई चाहिँ अब डर हुन्छ नि जहिले पनि, यो कतै यिनीहरूले चाहिँ अब यो सबै युनिभर्सिटीहरूतिर निर्वाचनको कुरो, यो सङ्गठन बनाउने कुरा, यस्ता कुरा त गरिरहेको छैनन् भनेर म पटक पटक उनीहरूलाई जिस्क्याउँथेँ भने सङ्गठन खोल्न लाग्यो होला, आएर ठाडै कुरा गर न, चाहिएको छ भने के गोप्य कुरा गर, होइन सर होइन होइन भन्थ्यो, फेरि के कुरा गर्थे भन्ने कुरा थियो। यो जनवरीबाट यो कुरो देखिन थालेको थियो, मङ्सिर पुसबाट यो अलिकति घनीभूत हुँदै गएको थियो र यो जेन्जी मोमेन्ट भन्ने खालको कुरो चाहिँ करिब 2 महिना अगाडिबाट क्लासहरूदेखि लिएर जताततै जेन्जी जेन्जी भन्ने कुरा हुन थाल्यो।
मङ्सिर पुसबाट।
क्लासमा कुरा गर्दा पनि यो जेन्जी पपुलर हुन थालेको थियो। त्यसले हामीलाई त्यति धेरै असर गर्दैन थियो कि जेनजेड हो यो। अनि पटक पटक छलफल गर्दा म त भन्थेँ पनि यो बायोलोजी आइडियोलोजी हुँदैन, बायोलोजी आइडियोलोजी हुँदैन भनेर म भन्थेँ पनि। अब यो 7-8 दिन अगाडिबाट विद्यार्थीहरू खास गरी हाम्रोमा यो चाँडै मतलब अब अहिले एकैचोटि छटपटाजी हुने गरी अहिले 8-10 दिन अगाडिबाटै विद्यार्थीहरू छुट्टीमा जान चाहन्न, क्लास भएको छैन, सिद्धिएको छैन, जहाँ चाहन्छ बरु अनलाइनबाट गरौँ, यो खालको वातावरण थियो। हामी अलिकति अस्वाभाविक चाहिँ सोचिरहेको थियौँ, तर यो खालको आन्दोलन होला जस्तो लागेको थिएन। र जब सामाजिक सञ्जाल बन्द भएको खालको कुरो आयो, त्यसपछि उनीहरूको रोष थियो भयङ्कर चाहिँ, मतलब के भन्दाखेरि त्यसमा प्रतिकार थियो। यो चाहिँ तुरुन्तै अब भनौँ न, हिजो अलिकति एमाले केपी ओलीसँग नजिकै मान्छेहरू पनि उनलाई गाली गर्न थालेका थिए। अब आन्दोलन हुने त्यहाँ आयो भन्ने कुरो देखिसकेपछि चाहिँ हामीलाई के लागेको थियो भने यो निकै ठुलै निक्लिन्छ, पहिलो दिन खासै त्यति नहोला, 1-2 हजार मान्छे भेला होलान्, बिस्तारै बिस्तारै यो बढ्छ र यो दसैँसम्ममा यसले यो युवाहरूको निकै ठुलो आकार लिन्छ। अनि म चाहिँ खुसी थिएँ। म खुसी किन थिएँ भन्दाखेरि 4-5 वर्षदेखि एउटा कुरामा हामीले सबैतिर कलेजहरूमा हामीले लडेको एउटा कुरा थियो क्या, politics is dirty game, politics is dirty game, यो भ्रष्ट, यो पार्टी यस्तो, भोलिको नेतृत्व समाप्त हुने अवस्था देख्थ्यौँ क्या हामी कोष युवा पुस्तामा।
युवा पुस्तामा
तर यो अलिकति सक्रियताले यिनीहरूलाई यो राजनैतिक चेतना निर्माण हुन्छ भन्ने तरिकाले आकर्षण खुसी भयो।
आकर्षण भइरहेछ भन्ने कुराले खुसी पनि भयो।
र अनि हामीले त जाऊ जाऊ पनि भन्यौँ, जाऊ त, अनि हामीले त भन्यौँ ढुङ्गा हान्ने होइन, यो गर्ने होइन, पुलिस त्यो यताउता गर्ने होइन, तोडफोड गर्ने होइन। अनि मैले त ठट्टा गरेर भनेको थिएँ, त्यहाँ कुनै एउटा बार सार भत्काएको यताउता देखेँ भने त हामी गर्दैनौँ सर पनि भन्थे। म त्यस दिन मेरो अदालत जानु थियो पाटनमा, एउटा के अरे पाटन जिल्ला अदालतमा मुद्दा थियो, जाँदाखेरि त्यही करिब करिब 10 बजे 1200-1400 मान्छे थिए। मैले अनुमान गरेँ ठिकै हो भन्ने तरिकाले मलाई लाग्यो। म मुद्दा भएन, उतैबाट फर्केर 12 बजे उहाँ पुग्दा त सर्वनाश हुन थालिसकेको थियो। त्यस कारण यसको पछाडि यो स्कुल स्कुलमा घर घरमा कसरी इन्फर्मेसन पुग्यो भन्ने खालको कुरोमा त अहिले पछि थाहा भयो डिस्कोर्ड भन्ने एउटा त्यो रहेछ, विद्यार्थीहरू नजानेको तरिकाले गरिएको रहेछ, अनि त्यो नभएको रहेछ।
गेमिङ एपको प्रयोग गरिएको रहेछ, जबकि त्यो सामाजिक सञ्जाल बन्द गर्दा पनि त्यो बन्द नभएको रहेछ।
यो त सबै त्यहाँ सहभागी रहेछन्, उनीहरूलाई त सूचना आउँदो रहेछ। र त्यहाँ चाहिँ एकजना विद्यार्थीले मलाई त्यो भोलिपल्ट या पर्सिपल्ट यो के अरे सर यो ब्लड कलेक्सन गर्ने भने त अस्तिबाटै भनेको थियो, यो को थियो पछाडि ब्लड कलेक्सन गर्नुपर्छ भनेर 16वटा अस्पतालको नाम दिएको थियो डिस्कोर्डमा। भनेपछि यो हिंसक हुन्छ भन्ने कुरो त यो आयोजकहरूलाई त पहिल्यै थाहा रहेछ, तर आयोजक को हुन् भन्ने थाहा छैन भन्ने खालको कुरो गर्यो। अब हामीले त धेरै पछि मात्रै थाहा पाएको, एक्ज्याक्ट आजसम्म पनि को हो आयोजक त थाहा छैन नि, तर यो जेन्जी नेतैले म नेता थिएँ, मैले यसरी तयारी गरेको हो, यसरी हामीले शब्द कोइन गऱ्यौँ, यसरी यतिजना जम्मा भयौँ, यसरी छैन, कसैले पनि भन्दैन।
गर्ने भन्ने कसैले पनि दाबी गरेको अवस्था छैन।
भनेपछि भावना उचित थियो। उनीहरूको चाहना के थियो भन्दाखेरि विद्यार्थीहरूको टाइममा जाँच नहुने, यो हुने, भ्रष्टाचार जताततै, नागरिकता बनाउन गयो प्रब्लम, यता गयो प्रब्लम, र पछिल्लोचोटि आइपुग्दा त बिजोकै अवस्था पनि थियो। त त्यसले गर्दाखेरि भावना राम्रो थियो। कहीँबाट स्पार्क गर्यो, त्यो स्पार्कमा थोरै मान्छेले कहीँबाट स्पार्क गर्यो, आम मास चाहिँ यो कुरो त ठिक हो भनेर बाहिर आइदियो र जो आयो उसलाई के पनि थाहा थिएन।
तर डाक्टर साहब, तपाईँलाई यो लाग्दैन कि यो 2-3 वर्षदेखि नै यहाँ जति भएको व्यथिति छ, विकृति छ, त्यसलाई बढी एक्जाजरेट अथवा एकदमै बढाइ चढाइ गरिएको थियो, खत्तम छ, देश भ्रष्ट छ, अझ बाहिर बस्नेहरूले यहाँको ग्राउन्ड थाहै नपाइकन पनि देश डुब्यो भन्ने जे भाष्य चलिराखेको थियो र देश चाहिँ श्रीलङ्का बन्दैछ र बङ्गलादेश बन्दैछ भन्ने भाष्य अगाडिबाटै बनाइएको थियो। त्यसमा साइबर माध्यमको प्रयोगबाट प्रत्येक मान्छे जसले मोबाइलबाट साइबर सूचनाहरू लिन्थे तिनीहरू कन्भिन्स गराइएको अवस्था थियो र पछि एउटा यो बहानामा त्यो चाहिँ प्रयोग मात्रै गरियो भन्ने तपाईँलाई लाग्छ अथवा होइन?
होइन, एकदम एकदम कुरो के हो भन्दाखेरि देशभित्र बेहाल र व्यथिति पनि अत्यधिकै ज्यादा भएको थियो।
ठिक हो।
बस चढ्न नसकिने, प्लेन चढ्न नसकिने, अस्पतालमा जाऊ त्यस्तै, मालपोतमा जाऊ त्यस्तै, भूमि सुधारमा जाऊ त्यस्तै, अदालतमा त्यस्तै, यो थियो। तर यो नेपालको लागि मात्रै प्रिपेयर गरिएको थिएन। यो करिब करिब 2.5 वर्ष 3 वर्ष अगाडि साउथ एसिया नै यसको फोकस थियो। साउथ एसियामा यो साउथ एसियाको सबै देशहरू नै थियो। पाकिस्तानमा आन्दोलन फुट्यो। त्यो पाकिस्तानमा आन्दोलन फुट्ने समयमा बङ्गलादेशमा यही बारेमा एउटा निकै ठुलो सम्मेलन भयो।
यो social media information, wrong information and impact भन्ने शेख हसिना हुँदैको कुरा हो। यहाँबाट नेपालबाट केही बोलाएको थिएँ, मलाई पनि एउटा किनोट स्पिकरको रूपमा बोलाएको थियो। त्यो इन्ट्रेस्टिङ कुरो त्यो सेमिनारमा के थियो भन्दाखेरि त्यहाँ लगभग लगभग बङ्गलादेशका सबै राजदूतहरू, सबै राजदूतावासका कर्मचारीहरू थिए, तर ब्रिटिस एम्बेसीको प्रतिनिधि, अमेरिकन एम्बेसीको प्रतिनिधि अरू थिएनन्। चिनिया, रसियन, जर्मन यो सारा त्यहाँ थिए। त्यहाँनिर मेजर कुरो के उठ्यो र मैले त्यति बेला फेसबुकमा सेयर पनि गरेँ, कसरी डिसइन्फर्मेसन गरिराखिएको छ भन्ने खालको कुरो आयो। त्यो पाकिस्तानको घटनालाई लिएर पनि केही डिसइन्फर्मेसनका कुराहरू आए। त्यसको चाहिँ के भन्दाखेरि त्यहाँनिर कुराकानी हुँदाखेरि कसरी कुरा उठ्यो भन्दाखेरि अब त्यो सेमिनारमा त सबै शेख हसिना पक्षधरहरू धेरै थिए। शेख हसिनाको विरुद्धमा चाहिँ यो भित्री प्लानिङहरू भएर यसरी गइराखेको रहेछ, तर त्यो सेमिनार त्यसलाई काउन्टर गर्न बनाएको रहेछ। एटलिस्ट बङ्गलादेशीहरूभन्दा हामी, बङ्गलादेशको सरकार हामीभन्दा अलिकति चुस्त र यो कुराहरू नोटिस गरिराखेर छल थाहा भयो र उनीहरू यसलाई क्रस गर्न पनि चाहन्थे।
अगाडि जानकारी राखेको सरकार रहेछ भन्ने कुरो थाहा भयो,
यसलाई चाहिँ यो एजुकेट गर्ने तरिकाले त्यो ठुलो सम्मेलनबाट उनीहरू इम्प्याक्ट युथहरू मिसइन्फर्म भइरहेछन् भन्ने पनि ढिलो भइसकेको थियो।
तर ढिला भइसक्यो।
त्यहाँनिर चाहिँ गलत कुरो के भयो भन्दाखेरि जति पनि सरकारी र त्यहाँको शेख हसिना पक्षधर मान्छेहरू आएको थिए, उनीहरूले हामीहरूले बोलेको कुरालाई अलिकति प्रोटेस्टै गरे। यो चाहिँ हुनु त्यसको केही समय पछाडि श्रीलङ्का यहाँ हुँदै यहाँ आयो। त्यसकारण यसबाट हेर्दाखेरि यो पाकिस्तानको डिफ्रेन्टली, बङ्गलादेशको डिफ्रेन्टली, यो फरक फरक श्रीलङ्काको थिएन, एउटै होलसेल प्याकेजभित्र यो भइरहेको थियो। तर कसरी कसरी फुटाउने भन्ने खालको कुरामा चाहिँ अवस्थाहरू फरक थिए
स्थानीय मुद्दा र एक्टरहरूको प्रयोग गरियो भन्ने अनुमान गर्न सकियो।
थियो। अब नेपालमा र बङ्गलादेशमा के पृथकता थियो भन्दाखेरि नेपालमा रेगुलर इलेक्सनमा र सरकार आएको थियो, यहाँ सरकार अत्यधिक ज्यादा गठबन्धनले मान्छे पीडित थिए। तर शेख हसिनाको चाहिँ प्रब्लम के थियो भने उनले 18 वर्षदेखि चुनाव गरे जस्तो गर्दै सत्तामा बस्दै गरिरहेका थिइन्। अब उता के थियो पाकिस्तानमा भने उनले एक लौटी चिनियाहरूसँगको सम्बन्धमा के अरे यो उनले गर्यो। अब यता श्रीलङ्कामा चाहिँ के भन्दाखेरि more economic crisis, internal crisis थियो र श्रीलङ्काको मेजर कुरा के थियो भने एमसिसी रिजेक्ट गरेको कुरा थियो। यी सबै कुराले गर्दाखेरि नेपालमा थियो, तर कहाँनिरबाट फुट्छ भन्ने कुरा चाहिँ थिएन। तर बाहिर आउँदाखेरि एउटै चाहिँ न्यारेटिभ के आयो भने बङ्गलादेश बनाउने, बङ्गलादेश बनाउने, बङ्गलादेश बनाउने भन्ने। परिवर्तनको नारा कहीँ पनि आएन। सरकारहरूले गठबन्धन गरेको कुरो गलत हो भन्ने कुरो कहीँ आएन। भ्रष्टाचार रोक्नुपर्छ भन्ने कुरा एकदमै सीमित रूपमा उठ्यो। खालि बङ्गलादेश बनाउने, बङ्गलादेश बनाउने र कसरी कुरा आयो भन्दाखेरि यिनीहरूलाई खेद्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने तरिकाले आयो।
त्यो यही प्रश्न कतिपयलाई मैले यहाँ ल्याएर सोद्धाखेरि पनि बङ्गलादेश बन्दैछ भन्दै गर्दा बङ्गलादेश बनेपछि के हुँदो रहेछ त तपाईँले देखिराख्नु भएको छ, किन हामी त्यता आकर्षित हुँदैछौँ भन्ने प्रश्न मैले पनि गरेको छु। भनेको अहिले पनि मूल हाम्रो चाहिँ ध्यान आकर्षण हुनुपर्ने कुरा के भने डाक्टर साहब कि अहिले हामीले जे परिवर्तन त गऱ्यौँ त्यो इच्छित थियो अनिच्छित थियो आफ्नो ठाउँमा छ, तर अब त्यसको पछाडि हामीले को थियो कसले के खेलेको हो भन्ने कुरो थाहै नपाइकन नबुझिकन आँखा चिम्म अगाडि चाहिँ गरेर अगाडि बढ्यो भने पनि त्यसले निकास नदेला। तर उछालिराखेर पनि धेरै अर्थ छैन, मूलत हामीले समाधानमा जानुपर्ने छ। अहिले अलिकति मात्रै तपाईँलाई ध्यान आकर्षित गर्न चाहेको कुरा के भने हाम्रो वास्तवमै हाम्रो भित्र चाहिँ कसले खेल्यो, को को राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति थिए भन्ने कुरा आफ्नो ठाउँमा होला, तर भित्र यो साइबर यो सूचनाहरूलाई धेरै व्यवस्थित ढङ्गले यो आन्दोलनको पक्षमा उपयोग गर्ने शक्ति तपाईँले चिनेको को हो? एकदम संक्षेपमा सिधा प्रश्न सिधा जवाब त्यो ढङ्गले चाहँदछ।
एक्ज्याक्टली यो हो भनेर लोकेट गर्न अहिले पनि गाह्रो छ। तर केही केही प्रवृत्तिहरूबाट के भन्न सकिन्छ भन्दाखेरि हामीले 3 वर्ष 4 वर्ष अगाडिदेखि निरन्तर नेपालको सरकारलाई र इभन यो टेलिकम्युनिकेसनका हाकिमलाई पनि भनेको के भने यो गेटवे हाल, गेटवे हाल सामाजिक सञ्जालको, जति चिज बाहिरबाट आउँछ गेटबाट भित्र छिरोस्, जति जान्छ बाहिर जाओस्, स्वतन्त्रताको कुरा नगरौँ। तर हाम्रो त भारत र नेपालको सिमाना खुल्ला भए जस्तै छ यो त। यो गेटवे हाल्ने कुरामा एकदमै ठुलो प्रब्लम हो र यसले चाहिँ प्रब्लम के गर्यो भन्दाखेरि कन्ट्रोल गर्ने स्थिति थिएन, यो कुरो थाहा थियो। यसमा गेटवे हाल्न नदिने मान्छेहरू जो थिए यिनीहरू एकदम साइबर स्मार्ट मान्छेहरू थिए, कैयौँ इन्जिनियरहरू थिए।
र मूलत के भन्दाखेरि डायस्पोरा जुन थियो त्यो डायस्पोरा यससँग सम्बन्धित थियो भन्ने कुरामा आपत्ति। डायस्पोरा कसले लिड गरिरहेको थियो भन्न सकिँदैन, तर डायस्पोरा यो विदेशमा बस्ने नेपालीहरूको र खास गरी नेपालप्रति नेगेटिभ नेपालीहरू, यो त्यो त्यहाँ देखियो एउटा।
डायस्पोरा भनेको विदेशमा बस्ने नेपालीहरू।
दोस्रो के देखियो भनेर भन्दाखेरि यो खास गरी यो गएको स्थानीय इलेक्सनमा नेपालका राजनैतिक पार्टीहरूले गरेको एउटा अदूरदर्शी र परिवर्तनको कुरालाई रोक्ने कुरा र उनीहरूको त्यो निर्वाचनसँग गाँसिएर आएको भ्रष्टाचारले थुप्रै स्वतन्त्र मान्छेहरू जितेर आए। त्यो जितेर आएको हुनाले त्यो तत्त्वलाई बढी प्रेरित गरेर आयो। जितेर आउने कुरा ठिक थियो, तर त्यो प्रेरित गर्यो। अब पछिल्लोचोटि आउँदाखेरि चाहिँ मूल रूपमा मलाई के लाग्छ भन्दाखेरि को को छन्, के के छन्, अब म त यो फेरि त्यति जान्दा पनि जान्दिनँ साइबरको, तर साइबर ह्यान्डल गर्ने मान्छेहरू चाहिँ के भन्दाखेरि यसमा यसलाई डिजाइन गर्ने मान्छेहरू नै हुन्।
तर जेन्जी पुस्ताले आफैले डिजाइन गरेको हो या वास्तवमा पछाडि बसेर अझै गरेको?
होइन होइन, न यो एकदम एक्ज्याक्टली होइन, जेन्जी जो भनौँ न यसलाई चाहिँ भन्दाखेरि स्कुलको विद्यार्थी, कलेजको विद्यार्थी, विश्वविद्यालयमा रेगुलर जाँच नहुने कारण इत्यादि इत्यादिले प्रभावित जुन 12-13 लाख पपुलेसन छ नि, 11-12 देखि माथिको, तलको स्कुल त्यति प्रभावित छैन। यो 11-12 लाख मान्छेलाई चाहिँ थाहा थिएन जेन्जी भने यिनीहरू हुन्। यिनीहरूलाई स्पार्क गर्ने कुरा चाहिँ जुन छ नि त्यो भनौँ न, अब यसलाई त्यो टक्क त्यो विषय ल्याइदिएर डिबेटमा ल्याइदिने चाहिँ त्यो डार्क रुममा कोही छ यिनीहरू, त्यो कुरा एकदम स्पष्ट हो।
मोटिभेट गर्ने, परिचालित गर्ने भनौँ होइन, त्यो कुरा चाहिँ स्पष्ट भन्न सकिन्छ। तर यहाँ अहिले पछिल्लो पटक हर्क साम्पाङले सरकार बनेपछि नै सबैभन्दा बढ्ता आरोपै लगाउनु भयो बालेन शाह हो यसको, सबै त्यो बच्चाहरूलाई उक्साएर लिएर गएर गोली खान लगाउने, पछाडि बसेर काम गर्ने, अगाडि आएर नेतृत्व नगर्ने, अनि यो सबै यो देशी विदेशी शक्तिहरूबाट उहाँले चाहिँ परिचालित भएर काम गर्नुभयो भनेर स्पष्ट आरोप लगाउनु भयो उहाँले। अब उहाँको मन्त्री बन्न नपाएको झोक हो अथवा त्यसको पछाडिको केही छ, अलिकति मात्र त्यसमा।
अब यसमा जस्तो भनौँ न, बाहिरबाट केही गतिविधि देखिँदैन, कुनै गतिविधि देखिँदैन। हामीले सुन्ने कुरो के हो भने कुन एउटा त्यो साइबर कम्युनिकेसन प्रणालीसँग उनी जोडिया छन् भनेर भन्छन्, त्यसबाट एकैचोटि 50 लाख 60 लाख म्यासेज जान्छ भनेर भन्छन्। त्योभन्दा अगाडि त्यो सबै कुरा लाग्थ्यो रासोपाको यो रवि लामिछानेलाई, मान्छे यसका चाहिँ हुन् यी भन्ने तरिकाले ठान्थे।
हो हो,
अब पछिल्लोचोटि उनलाई यो लागिराखेको छ। मलाई चाहिँ एउटा कुरो के निश्चित लाग्छ भन्दाखेरि यदि उहाँहरू संलग्न हुनुहुन्छ भने पनि यो उहाँहरूको ब्रेन चाहिँ होइन, त्योभन्दा ब्याक साइडमा पनि अझै कोही अर्को छ।
एकदम अर्को शक्तिबाट।
जसरी जेन्जी पुस्ता हामीलाई कसैले चलाएको छ भन्ने थाहा नपाई बाटोमा आयो, अब उहाँलाई चलाएको अहिले यिनै कोही कतिपय मान्छेले चलाएको रहेछ अरे भन्ने ठानौँ, त्यसलाई पनि मलाई कसले चलाउँदैछ भन्ने कुरा चाहिँ थाहा छैन।
हो हो
त्यो यो एउटा के भन्ने, अब हिजो हामी एउटा ड्रगको नेटवर्क संसारमा यस्तो हुन्छ भनेर भन्थे, अहिले यो साइबरको नेटवर्क र कहीँबाट यो आएको छ जाँदैन एक्ज्याक्टली, अब योबाट भए पुग्छ भन्ने खालको कुरा हो।
हो हो, साम्राज्यवाद चाहिँ अहिले सेना लिएर जाँदैन अरे, साइबर गयो भने पुग्छ भन्ने छ।
अब हामीले सुनेको देखेको कुरो यसकै विरुद्ध त डोनाल्ड ट्रम्प लड्या हो नि त।
हो हो, फेक इन्फर्मेसन भन्ने छ,
यो जुन एउटा चाहिँ के भन्दाखेरि एक्सट्रिमिस्ट स्युडो फेमिनिजम एकातिरबाट, नव उदारवादको उपभोक्तावादले मान्छेलाई डसेको कुरा अर्कोतिरबाट, अर्को चाहिँ के भनेर भन्दाखेरि गरिब र धनीको बिचको वेस्टर्न कन्ट्रीमा बढ्दै आएको जुन ठुलो ग्याप, अनि यतापट्टि एसियन कन्ट्रीहरूले डेभलप गरेको इकोनोमी र ग्लोबल नर्थ र ग्लोबल साउथको बिचको लडाइँ, अनि यो युक्रेन र रसियाको युद्ध, ताइवान र चिनको बिचमा चाहिँ हुन सक्ने एउटा सम्भावित युद्ध लगायतका यी सारा कुराहरूमा वर्ल्ड चाहिँ नर्थलाई हेऱ्यो भने टोटल्ली कन्जर्भेटिभ लाइनमा गइरहेछ, यो फार राइटिसतिर गइरहेछ।
ग्याप कम्पिटिसन।
फार राइटिसलाई रोक्नको लागि यो एक्सट्रिमिस्ट लेफ्टिस्टहरू त्यसलाई रियाक्ट गरिरहेछन्। अब उनीहरूले त्यसो गर्दाखेरि कहाँ कहाँ हानिरहेछन् भन्दाखेरि मेजर कुरा उनीहरूले प्रयोग गरेको भनेको अहिलेको वर्ल्डमा साइबरै हो। त्यसैले फार राइटको विरुद्धमा फार लेफ्टिस्टहरूले क्रिएट गरेको जुन एउटा इन्टरनेसनल एजेन्डा छ, त्यो एजेन्डा चाहिँ सबै देशमा एउटा नयाँ प्रकारको नव उपनिवेशवादको रूपमा गइरहेछ।
डाक्टर साहब, यसमा चाहिँ जस्तो कि अब हामीले यति कुरा गरिसके पछाडि अब यसमा को छ पछाडि भन्न सकिँदैन, तर यसको डिजाइन गर्ने, परिचालन गर्ने, पर्फर्मेन्स गर्ने जे जे छ यिनीहरू कोही न कोही त छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। किनभने जो अगाडि आएर नेतृत्व म जेन्जीको नेता हुँ भन्छ, त्यसले हामीलाई नाम पनि थाहा छैन, हामीलाई म्यासेज मात्रै आउँथ्यो, अरू नै कोही थियो, चिन्न त चिन्दैनौँ भनेर भनेको मसँगै ट्विटर स्पेसमा जेन्जीकै नेता जसले गोली खाएर बसिराखेका थिए, उनले भनेको कुरा म आफ्नै कानले सुनिराखेको छु भनेपछि अनुमान गर्न सकिन्छ। तर यसबाट के भने हाम्रो जेन्जी भाइ बहिनीहरू त्यसमा कहीँ न कहीँ दुरुपयोग भए, घुसपैठ भयो, जे जे भयो परिवर्तन भयो। अब परिवर्तन भइसके पछाडिको जुन सरकार आएको छ, जे जे हिजो अक्षम थियो हाम्रो नेतृत्व हामीले जसलाई भन्यौँ तिनीहरूको साटो अब त हामीले अब त सुधारको बाटो जान सक्छौँ, जानुपर्छ भन्ने जे हाम्रो अपेक्षा छ, त्यो अनुसार अहिलेको सरकारको गतिविधि, क्रियाकलापहरू र अहिले उसले गरेको चाहिँ रेस्पोन्स अथवा दलहरूसँग गरेको क्रियाकलापहरू, मुद्दाहरूमा गरेको चाहिँ उनीहरूको कार्यशैली, यी यावत हेर्नुभयो भने होइन यिनीहरू अब ठिक ठाउँमा लैजाने कुरामा यिनीहरू निर्देशित छन् भन्ने तपाईँलाई लाग्छ अथवा प्रश्नहरू होइन?
अब एकदम यो बडा इम्पोर्टेन्ट क्वेसन छ। मैले पनि तपाईँको जस्तो धेरै यिनीहरूसँग कुरा गरेँ। यो 3-4 दिनमा मैले करिब करिब 150सँग कुरा गरेँ। अहिले पछिल्लो पोस्ट मोमेन्टमा उनीहरूको ठुलो कन्सर्न के छ भने आन्दोलन भयो, अब हाम्रो चाहना सुधारको थियो, सरकार गिर्यो, तर यो सरकार गिर्ने कुरामा त देशको यत्रो ठुलो क्षति भयो, यो त हाम्रो योजना थिएन, कसले गर्यो यो भनेपछि हाम्रो मोमेन्टभित्र त कोही घुसपैठ त भयो। यही घुसपैठ गर्नेले हामीलाई त हाम्रो जुन चाहना हो त्यो चाहना पुरा गर्न त नदिने भयो। अब चुनावमा गएर अगाडि जाने कुरामा उनीहरूको चाहना छ र थुप्रैमा यो चुनावमा भाग लिने, चुनाव लड्ने एउटा उत्साह छ, त्यो पोजिटिभ कुरा छ। तर उनीहरूको पनि के भन्छन् भन्दाखेरि हामीले के मागेको थियो, के भइरहेको थियो भन्ने खालको कुरोमा काहीँ सामञ्जस्यता देखिराखिएको छैन। अब अनेकौँ ग्रुपहरू फुटाइएको छ, फेरि त्यो आज कन्सोलिडेटेड भएको 100 जनाको ग्रुप भोलि 3टा ग्रुप भएको हुन्छ। त्यहाँभित्र चाहिँ अब जस्तो भनौँ न अनेक खालका जिएनजीहरू क्रिएट गर्ने यो खालको कुरो भइरहेछ, उनीहरू गुनासो गर्छन्। मैले चाहिँ देखेको कुरो के थियो भन्दाखेरि यो सरकारको दुईटा प्राथमिक काम थियो। उहाँहरू आउने बित्तिकै एउटा कुरा निर्वाचनलाई उहाँहरूले अगाडि लाने, 6 महिनामा निर्वाचन गर्न गाह्रो हुन्छ भन्ने कुरो उहाँहरूले महसुस गर्नुहुन्थ्यो। मैले भनौँ न अब सरकारका महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्दा तपाईँहरूले कसरी 6 महिना पिकअप गर्नुभयो, तपाईँहरूले कम्तीमा 9 महिना अर्थात् यो कार्तिकबाट अर्को कार्तिकमा गरे भए हुन्थ्यो, कम्तीमा यो जेठतिर लगे भए हुन्थ्यो भन्ने खालको पनि कुरा गरेँ। यो चुनाव नै हिसाब नगरिकन आयो, उहाँहरूको गाह्रो थियो। अब उहाँहरूले त सबै युद्ध स्तरमा त्यो गर्नु पर्थ्यो। अब दोस्रो कुरो उहाँहरूको के थियो भन्दाखेरि 1 महिना बितिसक्यो।
एक महिना बितिसक्यो,
अब दोस्रो कुरो उहाँहरूको के थियो भने बेसिक एउटा आधारभूत सुधारको प्याकेजहरू, जस्तो मैले ठम्याउँदाखेरि विश्वविद्यालयमा विद्यार्थीका जाँच समयमा हुँदैनन्, रिजल्ट हुँदैनन्, त्यो एकमुष्ट रूपमा तपाईँहरू टाइममा गर्नुहोस् र विद्यार्थीको ठिक ढङ्गबाट जानुहोस्। अब भन्सार कार्यालयदेखि मालपोतसम्म जुन गलत कुराहरू छन् त्यसलाई रोक्ने तरिकाले पहिलो कुरो त्यसको लागि भन्दाखेरि 25वटा मन्त्रालय हेर्ने 25 जना मन्त्री उहाँहरूले छान्नु पर्थ्यो। यो मन्त्री छान्दाखेरि अलिकति बढी पपुलिजममा आधारित भएर पिकअप गर्ने प्रणाली आयो। यो व्यक्ति यहाँ पपुलिस्ट, यहाँ पपुलिस्ट, यहाँ पपुलिस्ट भनेर। पपुलिस्ट होइन, यो सरकार त निर्वाचन गर्ने सरकार हो नि। म त अझ के भन्छु भन्दाखेरि अब यसले त
बनाएकै डिस्कोर्डले सर, यो सरकार नै डिस्कोर्डले बनाएको छ भने पब्लिस अथवा त्यो युवाहरूको रोजाइको मान्छेहरू पर्ने स्वाभाविक कुरा होइन र।
स्वाभाविक भएन। अब यसले गर्दा उनीहरूले चाहेको इलेक्सन त हुन नसक्ने स्थिति हुन्छ। मैले चाहिँ चाहने हो भने के हो भने प्रष्ट रूपमा भन्नु पर्थ्यो, अहिले तपाईँहरूका माग पुरा गर्न इलेक्सनमा जान बाहिर एक्सपिरियन्स नभएको मान्छेले सक्दैन। त कर्मचारी पनि त भए जति सबै नै त खराब छैन नि त, राम्रा कमिटेड कर्म त्यस्ता मान्छेहरूलाई लिएर कसरी चुनाव गर्न सकिन्छ, यत्रो देशको टोटल जलेको छ अर्थतन्त्रलाई कसरी स्टेबलाइज गर्न सकिन्छ भन्ने तरिकाले यो ब्युरोक्रेसीबाट राम्ररी आएका बुझेका मान्छे, एक्सपिरियन्स मान्छेहरूलाई लगाएर यो प्रक्रियामा लगिदिनु पर्थ्यो। अब समस्या के भयो भन्दाखेरि
त्यसबाहेक अर्को एउटा थप्न चाहेको छ मैले, जस्तो कि सरकारले शान्ति सुरक्षाको प्रत्याभूति र त्यो के अरे एउटा निर्भयको वातावरण बनाउनु पर्ने पहिलो प्राथमिकता थियो। 1100 भन्दा बढ्ता स्वचालित बन्दुकहरू लुटिएको अवस्था छ, झन्डै 1 लाख गोलीहरू लुटिएको अवस्था छ। अनि त्यो जसले लुटेर लगेको छ ती कहाँ लगेको छ र कसले त्यो कसको हातमा छ भन्ने कुरा र फिर्ता गर्न तत्काल गर्नुपर्ने क्रिया नगरिकन चुनावमा जान्छु भनेर भन्दै गर्दाखेरि त्यसले चाहिँ दलहरू अथवा नागरिक समाज अथवा हामी नागरिकहरूलाई त्यो भयरहित वातावरण
होइन, मतलब भने एकदम असुरक्षित वातावरण त्यसले बनाएको भन्ने कुरो छलफलमा आइसकेको कुरा छ। स्वयं प्रहरीले पनि त्यो कुरा भनिरहेछन्। अब मानिसले निर्धक्कसँग भोलि निर्वाचन बुथमा जान सक्ने स्थिति नरहने स्थिति छ। अझ त्यो पनि नेपाली नागरिकहरूले अब यो देशको लागि हो भन्ने तरिकाले जालान्। तर एउटा खतरनाक मनोविज्ञान चाहिँ, म त अब प्रहरीसँग पहिलेदेखि अलि राम्रो सम्बन्ध छ, क्लास लिन इत्यादि गइरहन्छु, उहाँहरूको सिनियर अफिसरहरूसँग पनि अस्ति 22 गते राम्रो भेटघाट भएको थियो। त्यहाँनिरको एउटा कुरा गराइको मनोविज्ञानबाट के छ भने, मानिलिउँ कहीँ कतै निर्वाचन हुँदैछ, दुईवटा चाहिँ त्यो अस्ति चोरेर लगेका बन्दुक लिएर आयो, अब मास चाहिँ प्रतिकार गर्न कोही उत्र्यो, कोही भागाभाग भयो, त्यति बेला त्यसलाई समात्ने र त्यसलाई हतियार प्रयोग गरेर डिसेबल गर्ने कुरा प्रहरीले गर्दैन, किनभने त्यो गर्ने बित्तिकै भोलि एक्सनमा जान्छ भन्ने खालको कुरो आयो। यसले गर्दाखेरि चुनावमा प्रहरीले सेक्युरिटी दिन चाहेर पनि ऊ डराउने स्थिति छ, उसको मनोबल खिस्कियो, एकदम डाउन भयो।
मोराल चाहिँ डाउन छ एकदम।
यसले यो कुरो देखाए एउटा प्रब्लम त्यहाँ। अब अहिले त्यसो गर्दाखेरि जुन यो चाहिँ मतलब उहाँहरूले गर्नुपर्ने थियो, मन्त्रालय कम्प्लिट गर्नुपर्ने कुरा, र सबैभन्दा ठुलो समस्या म कहाँ देखिरहेको छु भने अहिलेको यो मोमेन्टसँग चारवटा देश यो देशमा छन्, चारैवटा सशङ्कित छन्। इन्डिया सशङ्कित छ, स्वयं अमेरिकनहरू पनि सशङ्कित छन्, चिनियाहरू पनि सशङ्कित छन्, रसियनहरू पनि सशङ्कित छन्, युरोपियन युनियन प्लस ऊ पनि सशङ्कित छ। यो अवस्थामा आजसम्म फरेन मिनिस्टर नहुनु, यो यसले बाहिर विश्वलाई के इम्प्रेसन दिइरहेछ भन्दाखेरि यो त असफल त होइन भन्ने। दोस्रो कुरो, रक्षा मन्त्री आजसम्म नियुक्ति भएको छैन, अनि मिलिट्रीले यत्रो काम गरेको छ, भोलि मिलिट्रीको मार्सल लगाउनु पर्ने परिस्थिति पनि आउन सक्छ, रक्षा मन्त्री छैन, एकजना बुढो चाहिँ मतलब एकजना बुढो राष्ट्रपतिले यो सबै कुरो गर्न सक्ने कुरो पनि हुँदैन। भन्दाखेरि यहाँनिर यदि प्रब्लम आयो भने उहाँहरूले प्रब्लम जानुपर्छ। त्यस कारण मैले चाहिँ त्यति बेला साथीहरूलाई के भनेको थिएँ भने, स्टेप 1, जसलाई तपाईँहरूले पोलिटिकल पार्टीका मान्छेहरूलाई कारवाही गर्ने हो भोलि गर्नुहोस्, नो प्रब्लम, तर पोलिटिकल पार्टीको रिकग्निसन नभएको स्थिति नदेखाउनुहोस्। राजनैतिक पार्टीबाट एक एकजना ल्याएर सरकारलाई सफल पार्ने कुरामा पहिलो स्टेपमा कुराकानी गर्नुहोस् र रिकग्निसन लिनुहोस्। दोस्रो कुरो मैले सल्लाह दिएको कुरो, यो सेक्युरिटीको जुन प्रब्लम आएको छ, सेक्युरिटीको प्रब्लममा पुलिसको मनोबल उच्च गर्ने कुरा धेरै हदसम्म गरिहाल्नुपर्ने स्थिति छ। तेस्रो कुरो, अर्थतन्त्रलाई विकास गर्न र अर्थतन्त्रलाई संरक्षण गर्न भलै जानेको मान्छे मन्त्री भएर आउनु भएको छ, तर उहाँहरूसहित विज्ञहरूको एउटा निकै सशक्त टोली पनि यसमा हुनु आवश्यक छ। अर्को कुरो, यो टिबेटियन मोमेन्ट भन्ने कुरो आन्दोलनको 3-4 दिनबाटै निक्लियो। चिनियाहरूले सबै कुरो सम्झौता गर्छ, सिन्जियाङ र टिबेटको इस्युमा सम्झौता गर्दैन र एउटा सानो इस्यु आयो भने पनि मन्त्रालयमा प्रोटेस्ट गर्न उनीहरू पुग्छन्। यो कुरालाई तुरुन्तै यो कुरालाई ब्यालेन्स गर्नुहोस्। यद्यपि उनीहरूले के भन्दाखेरि अमेरिकन, इन्डियन, रसियन सबैले एउटा कर्सी देखाए, त्यो के भने यो सरकारलाई गएर भेटघाट गरेर मान्यता दियो, यो सरकारको पोजिटिभ कुरा थियो। यो स्थितिमा अब चौथो कुरो र पाँचौँ कुरो, उहाँहरूले चाहिँ इलेक्सनको बारेमा एउटा नागरिक समाजको अलि बृहत्तर सेमिनार गरेर इलेक्सनको वातावरण बनाउने कुरामा समस्याहरू भइराखेको म देख्छु। नियुक्ति प्रक्रिया अब कस्तो कुरो देखिन्छ भन्दाखेरि मन्त्रालयहरूले आफ्ना एकदम चाहिँ भव्य भव्य 6 महिनाको सरकार छ, मन्त्रालयमा चाहिँ प्रोजेक्टहरू लन्च गर्नेतिर यतातिर मन्त्रीहरूको ध्यान त्यतातिर गयो। अनि मलाई के लाग्छ भन्दाखेरि एउटा कुरा विश्वास गर्न लायकको एउटा कुरा छ, सुशीला कार्की राम्रो न्यायाधीश हो, सुशीला कार्कीले संविधान राम्रो बुझेको छ, सुशीला कार्कीले यो संविधानको विरुद्धमा व्याख्या गर्छिन् मलाई विश्वास छैन। यति लामो 34-35 वर्षको सम्बन्ध छ, संविधान प्रोटेक्टेड छ र उनले विवेकपूर्वक काम गर्छिन्। तर अहिले सरकारमा इलेक्सन गर्ने र देशको स्टेबलाइज गर्ने काम चाहिँ मात्रै प्रधानमन्त्री सुशीला कार्कीको मात्रै हो कि भन्ने देखिराखेको छ।
तर दबाब छ भन्ने कुरा फेरि उहाँलाई जसले बनायो, आखिर अघि मैले भने डिस्कोर्डमा चुनाव गरेर प्रस्ताव गरियो, त्यहाँ डिस्कोर्डमै पनि उहाँलाई प्रस्ताव गर्ने को थियो, कसले त्यो चाहिँ उहाँ उपयुक्त पात्र हो भनेर त्यहाँ प्रस्तुति दियो, अनि त्यसका आधारमा जेनजीहरूले मतदान गरे। त्यसबाहेक अब त्यही त्यो आन्दोलनमा पानी बाँड्न गएको एकजना युवा त्यो जुन एनजिओमा कार्यरत थियो, ऊ जेनजीको नेता भएर आयो, उसले धेरै कुरा बोल्न जान्दैन भनेर कुरा गर्न गएको सेनापतिसँग लिएर गएको वकिल गृहमन्त्री भएर आएको अवस्था छ।
यो परिदृश्यमा चाहिँ तपाईँले अहिले जे जे भने पनि उहाँले पनि मेरो कुरा क्लियर यो लाइन हो भनेर सुशीला कार्कीले भन्न सक्ने अवस्था कति छ? उहाँहरूले जवाब दिइरहनु भएको छ। त्यो चाहिँ छलफलहरूमा पनि यसो हेऱ्यो भने बोलौँ भने कुरो बिग्रिन्छ, नबोलौँ भने मैले मेरो कुरा मैले मान्ने अवस्था छैन भनेको मनोदशा हामीले पढिरहेको परिस्थितिमा उहाँ आफूलाई जसले बनायो त्यसले नै कता भस्मासुर बनाउने अवस्था त होइन भन्ने प्रश्नमा के हो?
हुनसक्छ। जस्तो एक्ज्याक्टली तपाईँ र हामी जुन अन्यमनस्क स्थितिमा छौँ नि अहिले, अब उहाँ 72 वर्ष पुगिसकेका मान्छे हो।
हो
उहाँ प्रधानमन्त्री हुने बेलामा यो सिनारियो उहाँको कल्पनामा पक्कै थिएन, म यो ठान्छु। अब यो दृष्टिकोणबाट सरकारमा आउँदाखेरि भोलिको स्थिति यो उहाँले पनि त्यही ठानेको हुनुपर्छ जहाँसम्म लाग्छ। पोलिटिकल पार्टीका नेताहरूले गरेको कुशासनप्रति उहाँको पनि आक्रोश व्यापक थियो, पहिले त्यो सुनिएको थियो।
डेफिनेटली पहिल्यै सुनिन्थ्यो त्यो कुरा।
तर आउँदाखेरि उहाँ पनि कुन रूपबाट प्रधानमन्त्रीमा आउनुभयो भन्दाखेरि यो अबोध यो निर्दोष युवाहरूको आन्दोलनबाट यो भयो भन्ने तरिकाले आउनुभयो। उहाँलाई थाहा छ आन्दोलन यिनीहरूको थियो, अपराधीहरूले सिंहदरबार आगो लगाए, उहाँले यति बुझिया छ। अहिले आउँदा उहाँले पनि परिदृश्य फरक देख्नु भएको छ। त्यो परिदृश्य फरक देखेको कुरो त हामीले कहाँबाट बुझ्छौँ भने संविधान दिवसकै दिन उहाँले यो संविधानप्रतिको आस्था, यो संविधान भनेको एउटा समाज, एउटा चाहिँ के भने हाम्रो गौरव कुरा हो भन्ने कुरैबाट त्यो त यिनीहरूले बुझिदिएनन् र पो धेरै कुरो हल्लाएन त। तर यिनीहरूमा पनि त्यो बुझ्ने साइबर बाहेकको दिमाग पनि भएको भए त यिनीहरूले त्यही दिन चाहिँ आतङ्क क्रिएट गर्ने थिए। उहाँले त संविधानको त डिफेन्ड गर्नुभयो। अब अहिले प्रब्लम के भने सुशीला कार्कीको प्रधानमन्त्री परिषदमा 25 जना मन्त्रीहरू भइदिएको भए, मन्त्रीहरू नै देश हाँक्न सक्ने एउटा अनुभवसहितका भइदिएको भएदेखि प्रधानमन्त्रीले मजाले अगाडि जान सक्ने स्थिति हो। अहिले यथार्थमा त स्थिति के हो भन्दाखेरि एउटा बुढो मान्छे लट्ठी लिएर अगाडि बसेको छ, पछाडि बसेका मान्छेहरू यो उताबाट आएको बुवासोसँग लड्न सक्ने स्थितिमा छैनन्। अब उहाँ नै लट्ठी लिएर उभिनु परेपछि अरू मन्त्रीलाई त उहाँले पो जोगाउनु पर्ने स्थिति छ त। यो कुरो उहाँले बुझ्नुपर्छ। अब मैले त टेलिभिजनमा बोलेँ, मलाई अलिकति रियाक्सनै गरेर बोलेँ मैले एउटा टेलिभिजनमा, जसरी हालेको थियो त्यसरी उठाएर फ्याँकिदिन्छु। ए बाबा, देशको प्रधानमन्त्री मलाई मन परोस् नपरोस्, केपी ओली
त्यति मात्रै हो र राष्ट्रपतिलाई बाजेलाई घिसारेर लिएर आउँछु भन्ने सब।
घिसाएर अनि यी देशका यी पदहरू यस्ता सस्ता हुन्। अनि सुशीला कार्कीलाई त्यसले राख्यो त्यहाँ लगेर, ऊ त आज त 6 महिनाको लागि, अब भोलि बढ्यो भने अझै होला, 6 महिनाको लागि त सुशीला कार्की त यो देशको प्रधानमन्त्री पो हो त। त्यो त मेरो प्रधानमन्त्री हो नि त।
त्यही त,
मैले सुशीला कार्कीलाई चिन्दो रहेन रहेछु भने पनि त्यो त मेरो सुरक्षाको प्रधानमन्त्री हो।
देशको प्रधानमन्त्री हो।
यो खालको अपमान गर्ने मान्छेलाई अब यो सरकारले सत्ता ल्याएर जाग दिनुपर्छ भन्छु क्या म। सरकारको अपमान, केपी ओलीलाई गाली गर्न पाइन्छ, सुशीला कार्कीलाई गाली गर्न पाइन्छ, तर देशको प्रधानमन्त्रीको पदमाथि हिलो छ्याप्न पाइँदैन, थुक्न पाइँदैन। जस्तो केपी ओलीलाई कारवाही गर्नु भने प्रधानमन्त्रीलाई कारवाही गर्नु होइन कि।
ठिक हो, ठिक हो।
मलाई त्यहाँदेखि अनि म अलिकति कराएँ। तर अहिलेको दुर्भाग्य के छ भने जो यी जेएनजीका विद्यार्थीहरू छन् उनीहरू चकित छन्, उनीहरू कहाँ जाने हो भन्छन्, हामीसँग सोलुसन लिन आउँछन्। मलाई पनि बेला बेला बडा दुःख लाग्छ, हामीले पनि यो 10-15 वर्षमा के पढायौँ, तिनीहरूको त केही पनि जानकारी छैन जस्तो लाग्छ।
हो,
अनि उनीहरू बडा आत्तिएका छन्, कति त कसरी आउँछन् भने सर हामीलाई पनि थुन्छ, हामीलाई पनि पक्रिन्छ पछि भनेर डर, म छु भनेर पनि खुसी पार्नुपर्ने स्थिति छ उनीहरू। यो खालको अवस्थामा उनीहरूको ठुलो त्रुटि के हो भन्दाखेरि उनीहरूले विज्ञहरू खोज्नुपर्छ, बस्नुपर्छ भन्ने उनीहरूले बुझेनन्। यो डिस्कर्ड भन्नेले यसरी हिप्नोटाइज र यो गरिदिएछ कि यी छन् सबै, यही यसैले दिन्छ भन्ने भएको छ। अब अहिले उनीहरू बुद्धिजीवीकोमा कुदेका छन्। हामीले शान्त पार्नका लागि हरेक प्रयत्न गरेका छौँ, सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनिरहेछौँ, तिमीहरूले नचाहिने आन्दोलन गर्नुपर्छ भन्ने पनि हुँदैन भन्ने पनि भनिरहेछौँ। जस्तो अहिले एउटा कुरामा मलाई लाग्छ
अहिले नै कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपति चाहियो भनेर केही मान्छेहरूले आन्दोलन गर्ने भनेर तयारी गरेको पनि देखिएको अवस्था छ।
यसमा व्यापक बहस भइरहेछ, व्यापक रूपमा हामी पनि बहस गरिरहेछौँ उनीहरूसँग। अब जस्तो त्यसमा राजावादी समर्थकहरू त्यसको बारेमा बोल्दैनन्, उनीहरूलाई त राजा ल्याउने हो। अब एक खालको कुन कोणबाट यो आएको हो थाहा छैन। अब अरू जेनजीहरू चाहिँ जस्तो उदाहरणको लागि मैले उनीहरूलाई भने कार्यकारी प्रधानमन्त्रीको सम्म चाहिँ बहस गर्न लायकको कुरा हुन्छ, त्यो पनि खतरनाक हुनसक्छ, यसका अरू नै उपाय छन्, जनतैले निर्वाचन गरेर पनि कार्यकारी ल्याउन सक्ने उपाय छ। तर राष्ट्र प्रमुखको नारा कुन कुनाबाट जो बाहिर आइरहेछ, मैले हिजो अस्ति पनि भने त्यो कुरामा सयौँ जेएनजीका विद्यार्थीहरू यसमा चाहिँ उनीहरूले माने यो कुरालाई। जस्तो राष्ट्रपति परमाधिपति हो। परमाधिपति भनेको सेना सञ्चालन गर्ने हो। भनेपछि सैनिकको अधिकार पनि राष्ट्रपतिको हातमा, अनि राजनीतिक शक्ति अहिले पो सिरोमनियल छ त, टोटल कार्यकारी शक्ति पनि यो दुईटा पावर जोडिएको यदि प्रधानमन्त्री हामीले बनायौँ भने हामी त्यो राष्ट्रपति चाहिँ भीमसेन थापाभन्दा पनि खतरनाक हुनसक्छ त्यति बेलाको, जङ्गबहादुरभन्दा। त्यसकारण उनीहरूले यो
तर त्यही बनाउनुको निम्ति डिजाइन त भएको छैन।
भएन होइन, सर्टेन कर्नरबाट यो डिजाइन भएको छ। म एकदम यति कुरा
तर त्यो कर्नर जसले डिजाइन गरिरहेछ त्यसका बारेमा अरू अवेर भइसकेका छन्, अरू जानकार भइसकेका छन्, त्यसो भएर पनि प्रतिरोध भइरहेछ, प्रतिक्रियात्मक भइरहेछ। यो पनि हो डाक्टर साहब।
मलाई लागेको एकदम मेरो इम्प्रेसन है, मलाई ठ्याक्कै लागेको इम्प्रेसन, यो काहीँ डिजाइन भइरहेछ, यो डिजाइन हुने ठाउँमा नै अहिलेका लुटिएका हात हतियार पनि छन्, अनि त्यो डिजाइन गरिएकै ठाउँमा पैसा पनि व्यापक छ र त्यसले अहिले जुन तरिकाले मिडियालाई इन्फ्लुएन्स गरिराखेको छ त्यो पनि त्यसले गरिराखेको छ।
छन्।
र त्यसको एउटा पोजिटिभ कुरो चाहिँ अहिले के देखिएको छ भने यसको बारेमा अहिले जो निर्दोष यो युवाहरू हो नि, उनीहरू चाहिँ अब यसको पछाडि चाहिँ लाग्ने सचेत हुँदैछन् र जाने पक्षमा छैनन्।
सचेत हुँदैछन्।
तर समस्या कहाँ हुन्छ भन्दाखेरि म धेरै बौद्धिकहरू, मलाई चाहिँ चित्त के दुखेको छ राजुजी अहिले भन्दाखेरि युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा 5000 प्राध्यापक छन्, जम्मै देशभरिमा त 20,000 प्राध्यापक छन्, एउटा म बोलिरहेको छु क्या। यसको उपाय बताउन, जस्तो निर्वाचन एकछिन 6 महिनामा निर्वाचन भएन भने के गर्न सकिन्छ त्यो कुरो बताउँ। अनि जस्तो कार्यकारी राष्ट्रपतिको ठाउँमा कार्यकारी प्रधानमन्त्रीलाई ल्याउने, अब जनताले निर्वाचनै खोज्या हो भने त्यसलाई जनउत्तरदायी बनाउने उपाय के हो, सर्वोच्च अदालतलाई कसरी गर्ने, यो ल्याएर उनीहरूसँग बहसमा जाउँ भन्दाखेरि कोही पनि छैन।
पहिला पहिला उनीहरू जानकार हुनु पर्यो, उनीहरूले बाटो, उद्देश्य, गन्तव्यकामा प्रष्ट हुनु पर्यो, हामी यसरी लैजान्छौँ भनेर जनतालाई कन्भिन्स गर्नु पर्यो, चुनावमा उनीहरूले प्रभावित पार्नु पर्यो, हामीलाई मत दिनुहोस् हामी त्यस्तो संविधान बनाउँछु भन्नुपर्ने हो।
हो पर्यो
तर केही नभनिकनै चुनाव बनाउने सरकार उनीहरूले बनाएका छन्, तर बिचैमा सुशीला कार्कीको थाप्लोमा हामी तिमीलाई घिसार्छौँ फाल्छौँ भनेर अहिले नै चाहियो।
भन्ने कुरा गरिरहेछन्। अनि यसलाई रोक्ने उपाय थियो बौद्धिकहरूले।
उनीहरू पनि साक्षी किनाराका।
आज बिहान केशव भट्टराईजीले फेसबुकमा एउटा लेख्नुभयो, मैले पनि अस्ति 4-5 दिन अगाडि लेखेँ, अब त बोल न, अब त उठ न भनेर उहाँले लेख्नुभयो, यति प्राध्यापक छन्, यति वकिल छन्, के भएको यो भन्ने खालको कुरो। र यसको एउटा चाहिँ के भन्दाखेरि मैले देखेको उपाय, सयौँ बौद्धिकहरू बाहिर आएर यो जेन्जीहरूलाई भोलिको नेतृत्वमा विकास पनि गर्ने, यो गलत कुराबाट छुटाइयो भने यो सबै षड्यन्त्र छ भने पनि आफै मर्छ, होइन भने अब अर्को खेल के होला जस्तो मलाई लाग्छ भने यो जो बुझ्ने जेन्जी छ तिनीहरूलाई जति डर देखाएर फ्रस्ट्रेट गरेर तिनीहरूलाई घरभित्र पठाइदिने, अनि राजनीतिमा सक्रिय भएको चाहिँ यो अब त सङ्गठनबाट निक्लिएकाहरू पनि छन् नि, तिनीहरूलाई लगाएर यसलाई अराजक बनाउने तरिकाले लाने। तर मैले चाहिँ एउटा कुरा अब सत्य हो कि होइन, तर एउटा नागरिकको रूपमा मैले के भनेको छु भने यदि यो सरकारलाई हामी कसैले असफल पार्यौँ भने देशमा भ्याक्युम हुन्छ, न संविधान न देश रहन्छ। त्यसैले यो सरकारलाई सफल पार्नुको हामीलाई अर्को औचित्यता छैन।
तर डाक्टर साहब, तर अहिले के भएको छ भने दलहरूलाई यो सरकारले कन्फिडेन्टमा लिने काम गरेको छैन भन्ने कुरा राष्ट्रपतिले दुई पक्षलाई लिएर आएर राखिदिनु पर्ने बाध्यता देखियो अलि दिन अगाडि।
एक्ज्याक्टली
अनि त्यसपछि अहिलेसम्म पनि यता दलका अथवा हिजो सरकारमा भएकालाई तत्काल थुन भन्ने वातावरण बनाउने, अर्कोतिर हतियारसहित पक्रेर आएका चाहिँ समातिएका मान्छेहरूलाई अहिले नै छोडिदिए भनेर गृहमन्त्रीले कतिपय अपराधमा संलग्न जेन्जीका नाममा तिनीहरू छुटाउन जाने र छुट्ने अवस्था एकातिर त्यो देखिरहेछ। अर्कोतिर के देखिरहेछ, दिन बित्ने क्रममा चाहिँ जस्तै हिजो मात्रै नेकपा एमालेको पदाधिकारी बैठक बस्यो, त्यसले यो जे क्रियाकलाप भएको छ त्यो असंवैधानिक अराजनीतिक भनेर अब यो चाहिँ संसद पुनर्स्थापनाको निम्ति आन्दोलनमा जाने भनेर निर्णय गरेको अवस्था छ। त्यस्तै गरेर अरू दलहरू पनि जसले यो सरकारलाई हटाएपछि म त्यसको चाहिँ लाभग्राही हुन्छु भन्ठानेका थिए, रासोपा, राप्रपा, राजावादी, त्यस्तै गरेर माओवादी, यिनीहरू पनि अहिले चाहिँ अब अन्य मस्तक अवस्थामा पुगेर अब यसमा जसरी जेसुकै होस् भनेर यो अराजकतातर्फ लैजाने कुरा, कोही आन्दोलनमा जान्छु भन्ने, कोही फिर्ता गर्छु भन्ने, यो जे जस्तो वातावरण देखिएको छ यसले त के भने सुधारतर्फ जाँदैछ, सरकारले धान्छ भन्ने भन्दा पनि देश त मुठभेडतर्फ जाँदैछ, एकदमै कसले चलाउने हो सम्भावना छैन भन्ने अवस्थामा जाँदै छैन यो परिदृश्यले, त्यो भन्दैन डाक्टर साहब?
होइन, एक्ज्याक्टली। यो एउटा चाहिँ एनालोजीबाट दिउँ, अमेरिकनहरूले पोलो खेल्छ, पोलोमा ठट्टा हुन्छ, एकछिनमा गेम सिद्धिन्छ, सोच्नु पर्दैन। चिनियाहरूले गो भन्छ, त्यो चेस जस्तै त्यो गोटी थप्ने, त्यहाँ खालि छड्के कुरा हुन्छ, त्यसले त्यहाँ छेक्यो भने मैले यहाँ छेक्ने। हाम्रो बाघचाल हुन्थ्यो नि, हाम्रो बाघचालमा बाघलाई कहाँ थुन्ने भन्ने कुरो 10 स्टेप अगाडि थुन्नुपर्छ क्या।
ठिक हो।
अहिले नेपालको यो परिस्थिति 10 स्टेप अगाडि बनाइएको छ। दुर्भाग्य यहाँ के छ भने राजनैतिक पार्टीहरू पनि यसको एनालिसिस गरिरहेको छैन। अहिलेको
तत्कालको भाग देखाएको छ सबैले।
तत्काल ऊ पनि आन्दोलनबाट सबै थोक राम्रो आउँछ। अहिलेको सरकारले पनि यो देशको विरुद्धमा कोही खेलिरहेछ उसले पनि बुझिरहेको छैन, अहिलेको जिएनजीले पनि बुझिरहेको छैन। तिनवटा पक्षको फाइट छ। अब त्यसभित्र राजा आन्दोलनकारीमा राजावादी पनि छन् भनौँ। जस्तो अब 8वटा राजनीतिक पार्टीले यदि यसलाई असंवैधानिक प्रमाणित गर्न जाने हो भने उहाँहरूले मेरो विचारमा 3 कुरा स्पष्ट पहिला पार्नु पर्यो। हिजोका पदाधिकारीहरू, हिजोका पार्टीका नेताहरूलाई उहाँहरू के गर्नुहुन्छ? जस्तो उदाहरणको लागि हिजो प्रधानमन्त्री भएको, गृहमन्त्री भएको, परराष्ट्र मन्त्री भएका मान्छेहरूलाई अब उहाँहरूको पार्टीहरूले भोलि संयुक्त सरकार बनाएर उहाँहरूको बिचमा जाँचबुझ गरेर कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? कारवाही गरेर थुन्नै पर्छ भन्ने मेरो भनाइ होइन, तर जाँचबुझ गरेर गल्ती भएको रहेछ कि रहेनछ भन्नु पऱ्यो नि, त ल्याउनु पऱ्यो नि।
अनुसन्धानभित्र लग्नै पर्यो।
हो, यति कुरा हामी गर्छौँ भन्ने आउने हो। दोस्रो कुरो, हामीले यो संसद मागेको किन हो भन्दाखेरि हामीले संविधान संरक्षणको लागि हो। यो एक वर्ष अगाडि चुनाव भएर केही पनि हुँदैन भन्ने खालको कुरो। दोस्रो कुरो, तपाईँहरूको टोटल स्ट्रक्चरमा पार्टीभित्र देखिएको भ्रष्टाचार र तपाईँहरूको गभर्मेन्टभित्र देखिएको भ्रष्टाचारलाई तपाईँहरू कुन संयन्त्रबाट तपाईँहरू सम्बोधन गर्नुहुन्छ भन्ने कुरो पनि एजेन्डा ल्याउनु भयो र यो आन्दोलनमा आउनुभयो भने उहाँहरू सफल हुनुहुन्छ, होइन भने उहाँहरूले एउटा यो आन्दोलनमा एउटा फोर्स क्रिएट गर्नुहुन्छ, त्यो फोर्सलाई अहिलेको सरकारले प्रतिकार गर्न जाला। त्यो प्रतिकार गर्दाखेरि अब अर्को चाहिँ भनौँ न, अरू रियाक्सनरीहरू पनि छन्, उनीहरूले यसलाई गर्लान्। अनि त्यो जिएनजीलाई यदि तोडफोड गर्ने खालको मान्छेले प्रभावित गर्यो भने फेरि भोलि यो त्यहाँनिर आउँछ। र यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि अरूलाई लडाएर फाइदा लिने जुन शक्ति हुन्छ, त्यसकारण म के देखिरहेको छु भन्दाखेरि कोही पनि देशको बारेमा चाहिँ सोचिरहेको छैन, यो देशलाई उन्नत बनाउने कुरामा सोचिरहेको छैन। तर उहाँहरू जस्तो उहाँहरूले भनेको कुरो एक अर्थमा जान होइन देखिराखेको छ।
त्यो चाहिँ अँध्यारो सुरुङतर्फ जान सक्ने सम्भावना प्रशस्त छ होइन साहब?
जस्तो उदाहरणको लागि भनौँ न, उहाँहरूले भनेको कुरो एउटा ठिक छ, अहिलेको सरकार कुन संविधानको धाराबाट गठन भयो? त्यो त गलत छ। संविधानै खारेज गरिदिए भए डक्ट्रिन अफ नेसेसिटी हुन्थ्यो, संविधान जिउँदो छ।
त्यो बेग्लै कुरा हुन्थ्यो, राख्ने
अब यो छ, उहाँहरूले भनेको कुरा ठिक हो। अब आज बिहान कसैले लेखेको थियो, यदि संविधानको आधारबाट हेरेर सर्वोच्चले व्याख्या गर्ने भने 1 मिनटमा यो खारेज हुन्छ एक।
पुनर्स्थापना हुन्छ।
तर यसलाई खारेज गर्दाखेरि राजनैतिक पार्टीको सरकार मासले स्वीकार गर्ने वाला छैन। त्यसो भए उहाँहरू कुन अन्तर्गत आउनुहुन्छ त? संविधान त संसद त छैन, त्यहाँ पनि प्रब्लम छ। अब त्यसो भएदेखि राष्ट्रिय सरकार बन्ने अर्को उपाय छ त? त्यो पनि छैन। यदि मार्शल ल नेपालको मिलिट्रीलाई दिने हो भने त्यो मिलिट्री त सदाको लागि सिद्धियो, त्यो त अब उपरान्त त राजनैतिक मिलिट्री हुन्छ, शान्ति सेनामा पनि जाने अनि यहाँ चाहिँ के भन्दाखेरि कल्याण कोष पनि चलाउने अनि सरकार पनि चलाउने, त्यो मिलिट्री त यतातिर गयो भन्दाखेरि बाटो कुन जाने भन्दाखेरि हामीले पाकिस्तान वा म्यानमारको बाटो एउटा बाटो आयो, अब यहाँ चाहिँ हामी श्रीलङ्काको बाटो जाने भनेको मतलब सबै कुरो सबै मिलेर समाधान गरेर एउटा स्वस्थ निर्वाचन गर्ने, एउटा प्रभावकारी राष्ट्रपति ल्याउने
सरकार पनि चलाउने जाने वा संसदै नफ्याँकिकन त्यही दलहरूले नेतृत्व मात्रै परिवर्तन गरेर श्रीलङ्काले जसरी ठिक बाटोमा लग्यो, हामीले त्यो गर्नुपर्नेमा हामीहरूले पनि गऱ्यौँ के भनेदेखि अलिकति अब यो चुनाव हुन सक्ने नसक्ने कुराहरू आफ्नो ठाउँमा छ डाक्टर साहब, तर यो गर्ने क्रममा दलहरूलाई कन्फिडेन्टमा नलिने टाइपको जसले बनायो त्यसले त समाधानमुखी क्रियाशीलता देखाउनु पर्नेमा नदेखाएको परिप्रेक्ष्यमा सबै विरोधीहरू एक भएर अब त यो सरकारको विरुद्धमा लाग्न सक्ने सम्भावना छ।
गयो हो, त्यति खतरा भयो। अनि त्यसले पनि निकास निकाल्दैन कुरा यो। अब एउटा बाटो हामी कुनै पनि हालतमा म्यानमार र पाकिस्तानको बाटो जान सक्दैनौँ, दोस्रो बाटो हामी श्रीलङ्काको बाटो गएनौँ, तेस्रो बाटो हामी कहाँ गइरहेछौँ? उही पाकिस्तान के अरे बङ्गलादेशको बाटो हो।
पाकिस्तान, बङ्गलादेश,
बङ्गलादेशले समाधान गर्यो। अब अहिले मेरो हरेक दिन जुममा उहाँहरूसँग छलफल हुन्छ। भ्रष्टाचार यस्तो भइसक्यो अहिले बङ्गलादेशमा अराजकता त्यस्तो।
अराजकता त्यस्तै छ।
4 दिन 5 दिन अगाडि मलेसियादेखि लिएर पाकिस्तानदेखि लिएर धेरै ठुलो जुममा मिटिङ थियो। नेपालको सन्दर्भमा पनि मलाई बोल्न त्यो जुममा बोलाएको थिएँ। उनीहरू के भन्छन् भने प्रत्येक गाउँमा एउटा उम्मेदवार जस्तो राजुजीले उठ्न चाहनुभयो भने तपाईँको कन्टेन्डर म आउँछु भने अहिले मार्न थालेँ मैले। हत्या हेर्न पुलिसलाई सम्भव छैन। यो खालको अराजकता गइरहेछ भनेपछि अहिले हामीले के भन्दाखेरि सरकारले राजनीतिक पार्टीहरूसँग एउटा सहमतिको वातावरण बनाउन काम गर्नु पर्यो। अनि राजनीतिक पार्टीहरूले तपाईँहरू भोलि आएर के गर्नुहुन्छ यो टोटल समस्या रियलाइज गरेर तपाईँहरू वक्तव्य जारी गरेर आन्दोलनमा आउनु पर्यो। जेएनजीले उठाएका जुन मागहरू छ त्यसको सही ढङ्गबाट सम्बोधन गर्नु पर्यो। विश्वविद्यालय फेर्नुपर्छ भने फेर्नु पर्यो, उनीहरूलाई चाहिँ जस्तो भनौँ न काहीँ कतै
तर सबैलाई सहमतिमा ल्याएर बुझाएर गर्नु पर्यो।
गर्नु पर्यो।
त्यो चाहिँ
अब त्यो ल्याउने कसले आज देखिएको है
हराउने र जित्ने मुडमा त कोही कोही ठाउँमा आउँदै आउँदैन,
आउँदैन। त्यो ल्याउने कसले रहेछ भन्दाखेरि 46 सालको आन्दोलन र 63 सालको आन्दोलनमा दमननाथ ढुङ्गामा, त्यसपछि पद्मरत्न तुलाधरहरू जस्ता यिनीहरूले नेगोसिएट गरे। अब अहिले त्यो नागरिक समाज छैन।
अभाव छ।
नागरिक समाज के छ भन्दाखेरि कुनै एनजिओतिर जोडिया मात्रै छ। त मैले उहाँहरूलाई चाहिँ जहिले पनि उहाँहरूसँग टेलिफोन गर्दा हामीहरू जस्ता प्राध्यापक 10 जनालाई यो मौका दिनुहोस् न, आह्वान गरोस् न सरकारले।
अब
हामी राजनीतिक पार्टीसँग पनि गएर कुरा गर्छौँ, निर्भीक रूपमा कुरा गर्छौँ, सरकारसँग पनि कुरा गर्छौँ, तर यसो गर्न तपाईँहरू मद्दत गर्नुहोस् भने त सरकारले आह्वान गर्नु पऱ्यो नि त।
ठिक हो,
सरकार आह्वान पनि गर्दैन र उहाँहरूले हामीहरू जस्ता 10 जनालाई मौका दिनु भने यसको निकास निकाल्न हामी सक्छौँ
ठिक छ। डाक्टर साहब, एउटा अलिकति अलिक गुह्य कुरामा गएर एकदम त्यो भित्र गएर क्रक्समा भन्दाखेरि चाहिँ जिएनजीहरूले पनि हामीहरूले त हाम्रै बलमा चमत्कारै गऱ्यौँ भने जस्तो गरेर बाउको काँधमा चढेर बा तँभन्दा म ठुलो भएँ भनेर भन्ने बच्चाले जस्तो यदि नगर्ने हो भने अलि उहाँहरूले पनि रियलाइज गर्नुपर्ने केही कुराहरूमा अलिकति प्रकाश पारेर तपाईँहरूले पनि देशको निकासका निम्ति यो बाटो जानुहोस् भनेर सुझाव आजको कार्यक्रममा दिउँ भन्ने कुरा हो।
एकदम। अब
त्यसको निम्ति अलिकति मात्रै कुरा, यदि त्यो 23 गतेको आन्दोलन उहाँहरूले त भड्काउन चाहनु भएको थिएन, रियल जेएनजीहरूले त भड्काउन चाहनु भएको थिएन, अरूहरूले पेनिट्रेसन गरे अथवा त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यसलाई भड्काउने काम गरे, संसद भवनमा लगेर जे दुर्घटनाको अवस्थामा पुर्याए, त्यो नभएको भए आजको दिन आउनेवाला थिएन, देशमा आगो लाग्नेवाला थिएन, सरकार परिवर्तन हुनेवाला थिएन।
थिएन, साथ थिएन,
उहाँहरूको उद्देश्य पुरा गर्ने क्रममा एउटा दुर्घटना जिम्मेवार थियो, त्यो कारणले भएको भन्ने कुरा बुझेर उहाँहरूले पनि आफ्नो हैसियत परिस्थिति बुझेर मात्रै समाधानको निम्ति अलिकति बढ्ता सबैलाई हामी जेएनजी हामी नै गर्छौँ भन्नुको साटो सबैलाई राखेर हाम्रो देश हो, सबै मिलेर गरौँ भन्ने ढङ्गले उहाँहरूले पनि लागिदिनु पर्ने होला नि डाक्टर साहब। अहिले झ्वाट्टै हेर्दाखेरि त त्यो मुड देखिँदैन उहाँहरूको पनि, हामी नै एकदमै बजरङ्गबली भने जस्तो फिल गर्नुभएको छ।
अब होइन, त्यो एउटा ग्रुप खास गरी अलिकति त्यसरी देखिन्छ, तर अधिकांश ग्रुपमा अब केही चाहिँ जस्तो भनौँ न उनीहरूमा एउटा त भर्खरका मान्छे छन्, इम्याच्योरिटी छ। तर एउटा कुरो अहिले मैले उनीहरूमा के राम्रो देखाएको छु भन्दाखेरि यिनीहरू अत्यधिक ज्यादा बौद्धिकहरूसँग इन्टरेक्सनमा पुगेका छन् अहिले। त्यसले गर्दाखेरि उनीहरूमा जुन परिवर्तन हामीले देखाएको छौँ, उनीहरू नै अब कहाँनिर आइपुग्न थालेका छन् भन्दाखेरि होइन, अस्ति चाहिँ त्यो यो सिंहदरबार जलाउनेलाई कारवाही गर्नु हुँदैन भन्ने खालको कुरोमा हामी कराएको थियौँ, तिनीहरूलाई त कारवाही गर्नुपर्ने रहेछ भन्ने रियलाइजेसनमा पनि पुगेका छन्। तर म खतरा के देख्छु भने जति बढी यो रियलाइजेसन र एउटा कार्यमूलक प्र्याग्मेटिक ढङ्गबाट जिएनजीहरू कोअपरेटिभ भएर गइरहेछन्, यिनीहरूलाई क्रस गरेर त्यहाँभित्र चाहिँ यो एक्सट्रिमिस्टहरू पैदा हुन सक्ने खतरा पनि देखिएको छ। त्यसकारण मैले हिजो पनि उहाँहरूसँग लामो कुराकानी गरेका थिएँ, तपाईँहरू रेस्पोन्सिबल बन्नुहोस्, तपाईँहरू सेमिनार माग्नुहोस्, तपाईँहरू कन्फरेन्सहरू गर्न माग्नुहोस्, हामीहरू जस्ता मान्छेलाई बोलाउनु, आर्मीलाई बोलाएर कुरा गर्नुहोस्, सेक्युरिटीलाई, तपाईँहरू जिम्मेवार हुने बेला हो र तपाईँहरूको भाषा पनि अब अलिकति परिवर्तन, तपाईँहरू विद्वान हुन थाल्नुहोस् भन्दाखेरि त्यहाँ चाहिँ यो आएको छ। अब उनीहरू यही खालको विद्रोह चाहिँ जस्तो भनौँ न एउटा कुरा गरे नि अस्ति त्यो 9 अक्टोबरको आन्दोलन होइन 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 भनेर उनीहरूले नै गरे क्या।
हो,
त्यसकारण चाहिँ त्यहाँ पक्रेर लगे केही मान्छेलाई पुलिसले त्यति बेला, त्यसलाई पनि उनीहरूले प्रतिवाद गरेनन्।
ठिक हो।
त्यसकारण जेएनजीबाट प्रब्लम मलाई हुन्छ जस्तो लाग्दैन, तर भित्रबाट को खेलिराखेको कुरो स्पष्ट हो। त्यो
केही जेएनजी नेताहरूले त डाक्टर साहब अहिले के पनि गर्यो भने हाइड्रोमा सेयर चाहियो भन्ने, अनि त्यो एनएसीमा गएर राजीनामा दिए भन्नेदेखि लिएर अहिले जे जे जहाँ जहाँ उहाँहरूको भूमिका देखिराखेको छ, त्यस्तै गरेर अस्ति यो विपद व्यवस्थापन प्राधिकरणमा गएर त्यहाँ गएर त्यो ब्रिफिङ गर्ने लिने, यो जे जस्तो भूमिका एउटा एउटा त्यो गिरुवाले चलायो भन्थ्यौँ नि हामीले हिजो, त्यस्तो भूमिकामा उहाँहरू जान खोज्नु भएको छ भने उहाँहरूले त समाधानका निम्ति हिजोको नेताहरू अक्षम थिए, नेताहरू स्वार्थमा लागे, नेताहरूले बिगारे भनेर यत्रो परिवर्तन गरेको भन्ने आडमा उहाँहरू के गर्दै हुनुहुन्छ?
हो। यसमा चाहिँ हामीलाई उनीहरूले दिएको रिपोर्ट अनुसार चाहिँ जस्तो अहिले बाहिर देखिएको छ, के अरे मिराज ढुङ्गाना भन्ने, त्यसपछि त्यो प्रवेश दाहाल भन्ने, अनि त्यो मजिद के भन्ने, यस्तै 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 थुप्रै छन्।
अन्सारी।
उनीहरू हिजो जो त्यहाँ जुलुसमा गएर यो लड्ने र आएर जेएनजीको प्रतिनिधित्व गरिरहेका समूहहरूसँग यी अरूको सरोकार छैन।
त्यही त।
यी पछाडि अब जस्तो हिजोबाट त देख्यो नि माओवादी जेएनजी भनेर आयो, अब सबै पार्टीले जेएनजी, यिनै पार्टीहरूले पनि गलत यसरी गर्छन् क्या। गर्दाखेरि त्यो पोस्ट आन्दोलनको जेएनजी हो, त्यो चाहिँ त्यो प्री आन्दोलनको जेएनजी होइन।
होइन होइन, अब मिराज ढुङ्गाना आफै आन्दोलनमा गएका रहन्छन्।
यसलाई हो त। अब यिनीहरूले के गर्नुपर्छ भन्दाखेरि मलाई लाग्छ सरकारले अलिकति बढी इफेक्टिभ तरिकाले सेक्युरिटी एडभाइजरहरूको अलिकति बढी सङ्ख्या चाहियो, एनालिस्टहरूको अलिक बढी चाहियो। र मैले अस्ति पनि भने, यहाँलाई पनि भन्छु, नेपालले सबैभन्दा ठुलो यो 10-15 वर्षमा गुमाएको चिज केही रहेछ भने नेपालको इन्टेलिजेन्स कलेक्सन सिस्टम। अहिले पनि यो राष्ट्रिय अनुसन्धान विभागले रहेन रहेछ।
साइबरमा त पहुँचै रहन्छ भन्ने कुरो देखिसक्यो, प्रमाणित भयो।
र अब ट्रेनिङ गर्न त म पनि अस्ति गएको थिएँ, तर अब ट्रेनिङ त राम्रैसँग मैले तपाईँहरूले कसरी गर्नुपर्छ भन्ने बडा खुसी पनि पारेर आएँ। तर यो इन्टेलिजेन्सले अहिले पनि सरकारलाई इन्टेलिजेन्स फिड गरिरह सकिरहेको छैन। नेपाल प्रहरीको इन्टेलिजेन्स अलिअलि अलिअलि रहेछ। अब आर्मीले पनि उसको इन्टेलिजेन्सबाट यो सूचना सङ्कलन गर्नुपर्ने हो, अनि सशस्त्रको पनि इन्टेलिजेन्स छ त्यसले पनि गर्नुपर्ने हो। जब देशको इन्टेलिजेन्स नै ध्वस्त भएको छ त सरकारले कसरी काम गर्न सक्छ र? जस्तो यी व्यक्ति को हुन् भन्ने कुरा त तत्कालै यो हुने बित्तिकै त्यो इन्टेलिजेन्स कलेक्सन हुनुपर्थ्यो। अब अघि बिहान मात्रै त्यही भोटेकोशीको कि कहाँको कुरा उठ्दाखेरि सिएरै पाउने गरी सरकार नै बसेर गरिसक्यो, बसेर गरिदियो।
सिडिओ समेत बसेर
अब त्यसले के गर्छ, म कहाँ देखिरहेको छु भने हामीले एउटा घटना देखाएको थियौँ, भोग्यौँ, भुक्तभोगी भयौँ, कठालामा समातेर भुइँमा पछार्ने काम पनि त्यति बेला त्यो खाएको म पनि हो। 63 साल पछाडि वाइसिएलका नाममा जो जो ठाउँ ठाउँमा पसेर कलेजहरूमा जे भएको थियो त्यो रिटर्न हुन सक्ने खतरा देखियो।
जे भएको थियो अहिले पुनरावृत्ति। र हामीहरूले सामान्यतया समाधानका लागि भनेर देशको जनताको सत्ता भनेर हिजो माओवादीले त्यत्र मान्छेलाई उद्वेलित गर्यो, 15-17 हजारको हामीले कुर्बानी गरायौँ, अनि हुने बेलामा त्यस्तै, अहिले पनि त्यस्तै।
त्यही थियो।
अनि हामी त के भने त्यसको देखाउने एकातिर गर्ने अर्कोतिर भन्ने जस्तो गर्ने परिस्थिति बन्यो।
अब सरकार अन्त्यमा मेरो एउटा सरकारलाई अनुरोध के भने प्लिज तपाईँहरू यो क्याबिनेट कम्प्लिटली पहिले भर्नुहोस् र एक्सपिरियन्स मान्छेहरू जो परिवर्तनलाई सहयोग गर्ने खालका मान्छेहरू छन्, म त अझ के भन्छु भने राम्रा राम्रा ब्युरोक्राट्सहरू हिजोका यो ठाउँका, अब उहाँहरूले चुनाव गराउन दिउँ न उहाँहरूलाई केही सिट, उहाँहरूले जस्तो शिक्षामा राज्य मन्त्री बनाइदिए भयो, उहाँहरूलाई स्वास्थ्यमा राज्य मन्त्री बनाइदिए भयो, तर टोटल यो सरकारको उद्देश्य त निर्वाचन गर्ने हो नि त।
अन्त्यमा डाक्टर साहब अहिले त जेन्जी नै भर्न लागिराख्नु भएको छ उहाँहरू। तर अब सुशीला कार्की आफै स्वयं प्रधानमन्त्रीले को हो मलाई पनि थाहा छैन नेतृत्व भनिराख्नु भएको छ भनेपछि त्यो जे भइराखेको छ एउटा अन्यलमा त्यो अन्धेरी रात जस्तो हुने अवस्थाबाट अब यसबाट मुक्त हुने हो भने वास्तवमा तपाईँहरू जस्तो बौद्धिक वर्ग पनि एकदमै निरपेक्ष, एकदमै स्वतन्त्र ढङ्गले समाधान दिने कुरा र फ्रन्टमै आएर खतरा पनि बोल्ने, अहिले त सबै डराएको अवस्था पनि छैन।
होइन, मैले त प्रश्न भनेको छु, अब देशै नरहेपछि त बाँकी के रह्यो र? कम्तीमा मलाई मेरी नातिनीले मेरा हजुरबाउले चाहिँ त्यति बेला के गर्यो त भन्ने चाहिँ कुरा छोड्नुहुन्न। पऱ्यो भने बाटामा आएर गोली खान पनि तयार हुनुपर्छ।
देशै जानेसम्मको अवस्था पनि छैन डाक्टर साहब अहिलेको अवस्था।
देश चाहिँ होइन, जस्तो भनौँ न यस्तैबाट बढ्दै जाने त हो नि, यस्तैबाट step by step step by step बढ्दै जाने हो। जहाँ जहाँ लिडरसिप बौद्धिक छ, जहाँ जहाँ इन्टेलिजेन्ट छ।
अघि तपाईँले भन्नुभयो टिओबी भनेर अहिले चलिरहेको छ नि, टिबेटियन देखि लिएर दलाई लामाको त्यो चाहिँ बधाईदेखि धेरै जोड्ने हो भने तपाईँले अगाडि पनि भन्नुभएको छ चिन रिसाइराखेको छ अथवा
अब भारत पनि छ, जस्तो अब मेरा त दुवैतिर थुप्रो साथी छन्, दिनमा एकजना दुईजनाको फोन आउँछ भारतबाट, सुरक्षा तो है ना, आप इधर आकर के बैठो 2-1 महीने क्या कर रहे हो वहाँ पर, यसरी आउँछ फोन।
सबै रिसाएको अवस्थामा
अनि उनीहरूमा पनि ठुलो सरोकार छ। भारतमा नेपालप्रति ठुलो चिन्ता छ, नेपाललाई माया गर्ने सङ्ख्या भारतमा अत्याधिक छ।
छ।
हाम्रो सरकारलाई केही भन्नुपर्छ भन्छन्, केही केहीले के भन्छन् भने भारतै अलमलमा छ नेपालप्रति, यो कसरी भयो भन्छन्। उता चिनिया साथीहरू पनि फोन गर्छन्, अब सुरक्षा त छ, के भएको, हामीले के गरेका छ र टिबेटलाई सरकारले चाहिँ त्यहाँ यो दिएको भनेर भन्छन्। उनीहरूलाई सरकारले गराएको भन्ने परिरहेछ यो। अब अस्ति राजदूत जाँदाखेरि प्रधानमन्त्रीसँग कुरा भयो, धेरै कुलडाउन त भयो होला। त यो खालका कुरामा हामीहरूले के भन्दाखेरि यो सरकारले मलाई लाग्छ बाहिरपट्टि एउटा स्याडो गभर्मेन्ट बनाउनु आवश्यक छ। इन्डियनहरूसँग डिल गर्नु पर्यो, चाइनिजहरूसँग डिल गर्नु पर्यो, अमेरिकनहरूसँग डिल गर्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि रक्षा मन्त्री र परराष्ट्र मन्त्री उहाँहरूले चाँडो नियुक्त गर्नु पर्यो।
र एउटा स्याडो गभर्मेन्ट जस्तो स्याडो भित्रपट्टि सहयोगीहरू बनाएर यो सबैको सहमति गराउने कुरा। सरकार देखिनु भएन, पार्टी जेएनजी उहाँहरूले रेगुलर उहाँहरूलाई काम दिनु भएन भने यो हुँदैन। हामीले भन्यौँ नि हामी गर्न तयार छौँ, तर प्राइम मिनिस्टरले आफै व्यक्तिगत रूपमा एकपल्ट सम्पर्क गरे बापत सरकारका नाममा चाहिँ आजसम्म केही पनि भएको छैन। मैले आर्मीसँग पनि अस्ति भने, तपाईँहरूले आफै वार्ता गराउनुभन्दा अगाडि यत्रो क्राइसिस आएपछि हामीहरू जस्ता देशभक्त मान्छेहरू, आर्मीका लागि काम गर्ने मान्छेहरू थियौँ, तपाईँहरूले पहिला हामीसँग एक घन्टा छलफल गरेर हाम्रो पनि राय लिएर तपाईँहरूले आफै वार्तामा बस्नुपर्दा हामीहरूलाई बसाइदिया भए हुन्थ्यो नि।
एकदम एकदम, त्यो त त्यति बेला आर्मीले गरेको गल्ती नै थियो त्यो चाहिँ।
तर अनि मैले त अब अलिकति गुनासो पनि गरेँ, अब उहाँहरू पनि सम्पर्क गर्नुहुन्न। टु सम एक्सटेन्ट मलाई के लाग्यो भने बरु नेपाल प्रहरी नै अलिकति व्यवहारिक छ। उहाँहरूले 22 गते मान्छे हामीलाई बोलाउनु भएको थियो, म गएको थिएँ, कसरी गरौँ भन्ने खालको कुराकानी आयो। अरू चाहिँ न ब्युरोक्रेसी न कोही इत्यादि। अब अहिले चाहिँ के भन्दाखेरि हजुर सकौँ, यो स्थिति छ।
सकौँ डाक्टर साहब, सकौँ अब।
तर देश तपाईँ हामी सबै भएर बचाउनुपर्छ।
हस्, कार्यक्रमलाई समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद। ल।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।